देश विदेशका ताजा ताजा समाचार सुनिसक्नु भएको छ। समाचारपछि लगत्तै आउने कार्यक्रम हेल्थ हटलाइन लिएर म कमला उपस्थित भइसकेकी छु। मंगलबारको दिन 4 देखि 5 बजेसम्म यहाँहरूले हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले हेल्थ हटलाइनमा कुराकानी गर्नेछौँ। विशेष गरी अहिले काठमाडौँको कुरा गरिरहँदा भनौँ अथवा समग्रमा नेपालको कुरा गरिरहँदाखेरि धुलो धुवाँ प्रदूषण असाध्यै बढी छ, जसको कारणले गर्दाखेरि श्वास प्रश्वास प्रणालीमा समस्याहरू देखिएको छ। अब यसको अलावा थुप्रै समस्याहरू पनि, थुप्रै कारणले समस्याहरू पनि हुन सक्छन्, त्यो हामी डाक्टरसँग कुराकानी पछि पनि थाहा पाउँछौँ। र श्वास प्रश्वास प्रणालीमा तपाईँलाई समस्या छ भनेदेखि प्रत्यक्ष रूपमा तपाईँले डाक्टरसँग परामर्श लिन सक्नुहुन्छ। 5541 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले र म हुँ कमला। मसँग डाक्टर हुनुहुन्छ छाती रोग विशेषज्ञ रवि महतज्यू। कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद कमलाजी।
हजुर, हामीले आज श्वास प्रश्वास प्रणालीमा केन्द्रित रहेर कुराकानी गरिरहँदाखेरि श्वास प्रश्वास प्रणालीमा हुने समस्याहरू चाहिँ के के हुन्?
श्वास प्रश्वासमा अब हामीले विशेष गरी प्रदूषणको बारेमा कुरा गर्नु खोज्दाखेरि चाहिँ खोकी लाग्ने, समग्र रूपमा भन्दाखेरि चाहिँ खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, छिउछिउ आउने, खकार निस्किने, यिनीहरू चाहिँ प्रमुख समस्याहरू हुन्। र यो चाहिँ वर्तमान यो औद्योगिक युगमा चाहिँ जो प्रदूषणले गर्दाखेरि चाहिँ यी समस्याहरू चाहिँ झन्झन बढ्दै गएको पाइन्छ। विशेष गरी सहरी क्षेत्रहरूमा त झन् यसको प्रदूषणको प्रभाव अझै बढी छ।
यो प्रदूषणको कारणले मात्रै श्वास प्रश्वास प्रणालीमा असर गर्छ अथवा त्यसका पछाडि अरू कारणहरू पनि हुन सक्छन् डाक्टर?
प्रदूषण भन्दाखेरि हामीले सामान्यतया चाहिँ वायु प्रदूषणको हिसाबले बुझ्छौँ, जसलाई आउटडोर पोल्युसन भन्छ।
हजुर।
अर्को हामीले ध्यान नदिएको कुरा चाहिँ इन्डोर पोल्युसन, घरभित्र हुने प्रदूषणको बारेमा पनि हामीले कुरा गर्नुपर्ने हुन्छ।
हजुर।
जस्तो घरभित्र हुने प्रदूषणमा चाहिँ विशेष गरी गाउँघरमा जहाँ चाहिँ दाउरामा खाना पकाइन्छ अथवा पूजा गर्दाखेरि धुप प्रयोग गरिन्छ, सहरी क्षेत्रमा को कुरा गर्ने हो भने चाहिँ त्यो पर्फ्युमहरू, रुम स्प्रेहरू युज गरिन्छ, त्यसलाई पनि इन्डोर पल्युसन अर्थात् घरभित्र हुने प्रदूषणको रूपमा लिइन्छ। तिनीहरूले पनि त्यत्तिकै हाम्रो शरीरलाई त्यत्तिकै असर पारिराखेको हुन्छ जति बाहिरको प्रदूषणले पारिराखेको हुन्छ।
भनेपछि पर्फ्युमहरू पनि असर गर्छ।
गर्छन् हजुर, पर्फ्युम, बडी स्प्रे, हामी त्यो रुम फ्रेसनर भनेर युज गर्छौँ, तिनीहरूले पनि हाम्रो श्वास प्रश्वास प्रणालीले चाहिँ असर पारिराखेको हुन्छ।
एक किसिमले हामीले चाहिँ त्यो प्रयोग गर्नुहुन्छ हेल्थको लागि अथवा भनौँ गनाउँदैन अथवा फ्रेस हुन्छ भनेर हामी त्यो प्रयोग गर्छौँ भने अर्को तरिकाले चाहिँ तपाईँले भनिरहँदाखेरि यसले असर गर्छ होइन?
हजुर हजुर हजुर
भनेपछि अब प्रयोग गर्दा कस्तो खालको प्रयोग गर्ने त भनेर भन्ने कुरा पनि त्यहाँनिर जोडिन्छ होला।
हजुर हजुर। अब त्यो प्रायः जसो रुम फ्रेसनरहरू सबैमा त्यो केमिकलहरू हुन्छ, अनि त्यसमा चाहिँ क्लोरोफ्लोरोकार्बन भन्ने एउटा केमिकल पनि प्रयोग हुन्छ धेरै जसोमा चाहिँ।
हजुर।
तिनीहरूले चाहिँ कम बेसी रूपमा त्यो स्वास्थ्यमा प्रभाव चाहिँ पार्छ। अझ कसै कसैलाई चाहिँ त्यो एलर्जी हुन्छ, केमिकलहरूको एलर्जी हुन्छ। त्यस्तो एलर्जी भएको मान्छेले त अझ त्यो कुनै पनि प्रकारको रुम फ्रेसनर अथवा पर्फ्युमहरू चाहिँ प्रयोग नगर्नु नै उत्तम हुन्छ।
विशेष गरी चाहिँ यो श्वास प्रश्वास सम्बन्धी चाहिँ कस्ता कस्ता समस्याहरू तपाईँले भने जस्तो अब धुलो धुवाँ बाहिरी प्रदूषण भयो भनेदेखि इन्डोरको प्रदूषणमा तपाईँले भन्नुभयो पर्फ्युमहरू पनि हुनसक्छ भन्दाखेरि कस्ता कस्ता किसिमका समस्याहरू चाहिँ देखा पर्ने गरेका छन् त?
हजुर, अब जस्तो अघि मैले चाहिँ लक्षणहरू भने रोगका, त रोगकै कुरा गर्ने हो भने चाहिँ नाकबाटै हामीले सुरु गर्नुपर्ने हुन्छ।
हजुर।
श्वास प्रश्वास प्रणाली भनेपछि जस्तो नाकमा चाहिँ एलर्जिक राइनाइटिस भन्छ। एलर्जी भएपछि के हुन्छ भने छिउछिउ आउने, नाकबाट पानी बग्ने, नाक बन्द हुने जस्ता समस्या हुन्छन्। त्यसपछि घाँटीमा गएपछि के हुन्छ भने घाँटी खसखस गरिरहने, सधैँ खोकी लागिरहने, अनि खकार निस्किने हुन्छ। अनि तल फोक्सोमा गएपछि पनि त्यस्तै खोकी लाग्ने, श्वास प्रश्वासमा समस्या हुने कि त्यसले चाहिँ श्वासको नलीलाई असर गर्छ। प्रदूषणले श्वासको नलीलाई असर गरिसकेपछि त्यो साँघुरो हुन जान्छ अनि श्वास प्रश्वासमा समस्या आउने हुन्छ। त्यो अनि यसको हामीले विभाजन गर्दा चाहिँ एउटा चाहिँ तुरुन्तै आउने असर भयो, अर्को चाहिँ अलिक दीर्घकालीन असर भयो।
हजुर।
जस्तो तुरुन्तै आउने असरहरू चाहिँ अघि भने जस्तो एलर्जी भयो, खोकी लाग्ने, यिनीहरू चाहिँ तुरुन्तै आउने प्रदूषणको असर हो।
दीर्घकालीन असर भनेको चाहिँ हामी मेडिकल भाषामा चाहिँ सिओपिडी भन्छौँ, जसलाई क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्छौँ।
हजुर।
त्यसमा चाहिँ श्वास प्रश्वासको नलीलाई चाहिँ त्यसले स्थायी रूपमा नै त्यसले असर गरेर लामो समयसम्म त्यो श्वास प्रश्वासको समस्या चाहिँ बढिरहने, श्वास हुने अनि खोकी लागिरहने त्यो समस्या यथावत रहने हुन्छ। त्यसलाई चाहिँ दीर्घकालीन समस्या एउटा त्यो भयो भने अर्को चाहिँ फोक्सोको क्यान्सर। प्रदूषणले गर्दाखेरि जब यो औद्योगिक युग सुरु भयो, त्यो अध्ययनहरूले के देखायो भने औद्योगिक युग सुरु हुनुभन्दा पहिला र पछिमा चाहिँ फोक्सोको क्यान्सरको जुन हुने रेसियो छ त्यो चाहिँ असाध्यै निकै बढेर गएको पाइयो। भनेपछि अनि खोज्दै जाँदाखेरि चाहिँ एउटा चाहिँ अब चुरोट पाइयो भने अरू चाहिँ यो प्रदूषणले गर्दा चाहिँ फोक्सोको क्यान्सर भएको पाइएको छ।
हजुर, जस्तो यहाँले भन्नुभयो नि तुरुन्तै आउनेमा जस्तो धुलो धुवाको कारणले गर्दाखेरि चाहिँ केही समयलाई हुने चाहिँ मा अब एलर्जी जस्तो भनौँ, अरू थुप्रै कुराहरू चाहिँ यहाँले जोडेर भन्नुभयो, नाकबाट पानी बग्ने, छेउछेउ आउने कुराहरू हुन सक्छन्, खोकी लाग्ने हुन सक्छन् भनेदेखि दीर्घकालीन रूपमा चाहिँ श्वास प्रश्वासमै असर हुने अथवा दम सम्बन्धी चाहिँ समस्याहरू देखा पर्ने होइन, अथवा त्यो चाहिँ दीर्घ रोग नै हो भनेर भन्नु।
एलर्जी। हजुर हजुर हजुर, दीर्घ रोग भएर जान्छ।
अथवा तपाईँले भनिरहँदाखेरि केही सर्टेन टाइमका लागि हुने यी समस्याबाटै दीर्घकालीन समस्या देखिने हो कि त्यो दीर्घकालीन र केही समयका लागि हुने भनेर भिन्नता कसरी छुट्याउने त?
त्यसपछि कस्तो भने लामो समयसम्म त्यो प्रदूषित वातावरणमा बसिरह्यो भने चाहिँ त्यो दीर्घकालीन समस्या हुने सम्भावना बढी हुने भयो होइन।
हजुर।
अथवा कसैलाई दीर्घकालीन समस्या भइसकेको छ र प्रदूषित वातावरणमा बस्यो भने त्यो पहिला भएको समस्या चाहिँ झन् बढेर जाने भयो।
हजुर हजुर।
त्यो दुइटै हिसाबले चाहिँ यसले असर गर्छ।
अब लामो समयसम्म यस्तो केही समयको लागि भनेर भएको चाहिँ एलर्जीहरूको कुरा गर्यो भनेदेखि त्यो पनि लामो समयसम्म बढ्दै गयो भने दीर्घकालीन रूपमा लिने भयो। तर तपाईँले भनेको जस्तो कसैको चाहिँ पहिलादेखि नै त्यो रोग रहेछ भनेदेखि पछि यी जुन धुलो प्रदूषणको कुरा गर्दा त्यसलाई थप बढावा दिनलाई मद्दत गर्ने भयो होइन, हामी त्यसरी लियौँ।
हजुर हजुर
र अब जस्तो फोक्सोको क्यान्सरसम्म हुनसक्छ यी श्वास प्रश्वास प्रणालीमा हुने असरको कुरा गर्दा, धुलो धुवाको कुरा गर्दाखेरि भनेर भन्ने कुरा पनि गऱ्यौँ अघि हामीले। र तपाईँले अघि जोड्दै हुनुहुन्थ्यो धुलो धुवासँग पहिला चाहिँ हामी चुरोटलाई मात्रै फोक्सोको क्यान्सरमा जोडिन्थ्यो भने पछिल्लो समयमा चाहिँ यो बढेर धुलो धुवा पनि हो कि भनेर यसलाई जोडिने गरेको छ, त्यसको क्यान्सरसम्म पुग्छ भनेर भन्ने कुरा यहाँले जोड्नुभयो।
हजुर हजुर हजुर, त्यो धुलो धुवामा चाहिँ अब हामीले आँखाले देख्दाखेरि धुलो धुवा मात्रै देख्ने भयौँ। त्यसमा चाहिँ विभिन्न रसायनहरू हुन्छ कि, जस्तो यो नाइट्रिक अक्साइड भन्ने हुन्छ, सल्फर डाइअक्साइड भन्ने हुन्छ, अनि हेभी मेटल्सहरू हुन्छ।
हजुर।
तिनीहरू चाहिँ जब त्यो पार्टिकलको साइज चाहिँ असाध्यै मसिनो हुन्छ, त्यो पिएम भन्छ डब्लुएचओले, 2.5 भएपछि के हुन्छ, फोक्सोको छातीको भित्री तह जहाँ एल्भियोलाई भन्छ त्यहाँसम्म पुग्छ र त्यो शरीरमा पनि फैलिन सक्छ। हो, त्यस्तोले चाहिँ त्यो दीर्घकालीन समस्याहरू निम्त्याउने हो। अनि त्यसले गर्दाखेरि चाहिँ छातीको श्वास प्रश्वासको मात्रै नभई जस्तो मुटुलाई असर गर्ने, हृदयघात हुने, रगतका नसाहरू खुम्चिँदै जाने प्रक्रियालाई त्यसले झन् बढाउने, मस्तिष्कघात हुने, सुगर हुने सम्भावना अझ बढी हुने, यही प्रदूषणले गर्दाखेरि नै, ती केमिकलहरूले गर्दाखेरि चाहिँ दीर्घकालीन रूपमा चाहिँ त्यस्तो अरू अङ्गहरूलाई पनि असर गर्न सक्दछ।
प्रदूषणको कारणले गर्दाखेरि पछि गएर हुने रोगहरूको बारेमा तपाईँले भन्नुभयो होइन। अहिले चाहिँ अब यदि हामीले समयमै ख्याल गऱ्यौँ अथवा त्यसबाट बच्न सकियो भनेदेखि चाहिँ त्यो रोग लाग्न सक्दैन भन्ने कुरा।
हजुर हजुर हजुर
अब बच्ने उपायहरू के के हुन सक्छन् हामी एकछिनमा आउनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको र श्रोताहरूका प्रश्नलाई पनि हामी समेट्नेछौँ। अब चाहिँ 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो commercial break.
Station 1.
Stay tuned to Kantipur FM.
First commercial ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हेल्थ हटलाइनमा स्वास्थ्य सम्बन्धी हामीले यहाँहरूका प्रश्नलाई समेट्ने गरेका छौँ। सम्बन्धित व्यक्तिसँग यहाँहरूका समस्याहरू राख्न सक्नुहुन्छ, डाक्टरसँगको परामर्श दिँदै आइरहेका छौँ। आज हामीले श्वास प्रश्वास प्रणालीमा हुने समस्याका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। छाती रोग विशेषज्ञ डाक्टर रवि महतज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अघि हामीले श्वास प्रश्वास प्रणालीमा कुरा गरिरहँदाखेरि प्रदूषणका कारणले गर्दा श्वास प्रश्वास प्रणालीमा थुप्रै असरहरू गर्छ भनेर भन्ने कुरा गऱ्यौँ। बाहिरी रूपमा हुने प्रदूषण एउटा छ भनेदेखि घरभित्र को जस्तो रुम स्प्रे, पर्फ्युम, यसले पनि एलर्जी हुनसक्छ, प्रदूषण हुनसक्छ भनेर भन्ने कुरा डाक्टरले जोड्दै हुनुहुन्थ्यो। र अब यसलाई ध्यान दिन पर्ने कुराहरू अथवा यो नै नहोस्, श्वास प्रश्वास प्रणालीमा चाहिँ केही समयका लागि हुने समस्या चाहिँ यी धुलो धुवाबाट हुने भयो भनेदेखि यो निरन्तर हुँदै गयो भनेदेखि यसले दीर्घकालीन रोगको रूपमा चाहिँ यसले निम्त्याउन सक्छ, जसबाट छाती रोग सम्बन्धी समस्या हुनसक्छ, मस्तिष्कघात हुनसक्छ, हृदयघात हुनसक्छ र उच्च रक्तचाप हुनसक्छ भनेर भन्ने कुरा डाक्टरले जोड्दै हुनुहुन्थ्यो होइन डाक्टर?
हजुर।
हजुर, अब यसबाट बच्ने उपायहरू पनि के के हुन सक्छन्?
बच्ने उपायमा अब घरभित्रबाट सुरु गरौँ।
हजुर।
घरभित्र चाहिँ अब विशेष गरी हाम्रो गाउँघरमा चाहिँ अझै पनि दाउराको चुलोमा गोबर गुइठाहरूबाट खाना पकाउने चलन छ। अनि त्यसमा चाहिँ राम्रोसँग हावा आवत जावत गर्न सक्दैन। हाम्रो गाउँघरको घर चाहिँ त्यति झ्यालहरू त्यति हुँदैनन्, अनि भित्रै धुवाँ जम्मा भएर बस्छ तिनीहरूको। अनि त्यो धुवाँ जम्मा भएर बसिसकेपछि कि त्यो पकाउने मान्छेलाई चाहिँ त्यसले सिधा प्रभाव गर्छ।
हजुर।
त्यही भावनाले अब सुविधा भएको ठाउँमा त ग्यास प्रयोग गरिन्छ होइन, त्यसमा त त्यो धुलो नहुने भयो। तर जहाँ सुविधा छैन त्यहाँ त अर्को विकल्प नभएको ठाउँमा त त्यही दाउरै प्रयोग गर्नुपर्छ, त्यही गुइठा नै प्रयोग गर्नुपर्छ।
हजुर, यहाँले भनिरहँदाखेरि जस्तो अब दुर्गमको कुरा गरौँ अथवा गाउँ एरियाको कुरा गऱ्यो भनेदेखि गोबर, गुइठा, दाउरा होइन हामी प्रयोग गर्छौँ र त्यसबाट धुवाँ निस्किन्छ र त्यसले असर गर्छ भनेर भन्ने कुरा भयो भनेदेखि सहरी इलाकाको कुरा गर्दा घरभित्र हामीले रुम स्प्रेहरू छर्छौँ, अगरबत्तीहरू बाल्छौँ होइन, जसको कारणले गर्दाखेरि पनि यो समस्याहरू देखिन्छ भनेर भन्ने कुरा यहाँले जोड्नुभयो होइन।
हजुर हजुर असर गर्छ। हजुर हजुर
कोही श्रोता हुनुहुन्छ, उहाँको प्रश्नलाई समेटौँ, त्यसपछि हाम्रा प्रश्नतिर पनि लागौँ होला।
हजुर हजुर।
हजुर नमस्ते। हेलो हजुर नमस्ते। हेलो
हेलो, नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
म उदयपुरबाट
कस्तो सानो स्वरले सुनिरहेको छु, प्लिज अलिकति ठुलो स्वरले बोल्नुहुन्छ? हजुर भन्नुहोस् त, सुन्दै हुनुहुन्छ डाक्टर साहब?
सुनिएन उहाँको आवाज।
डाक्टर साहबले पनि सुनिरहनु भएको छैन, तपाईँ अलिकति ठुलो स्वरले बोल्नुहुन्छ कि प्लिज? हजुर, 55 41 906मा अर्को श्रोता साथी हुनुहुन्छ लक्ष्मीजी। हजुर, उहाँलाई म स्वागत गर्न चाहन्छु। हजुर नमस्ते। हेलो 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 हजुर नमस्ते। हेलो
हेलो, नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हजुर, म सुनसरीबाट सागर पौडेल।
सागरजी, यहाँको प्रश्न के छ होला?
मेरो प्रश्न चाहिँ छ डाक्टर साहबलाई यो श्वास प्रश्वास सम्बन्धी।
हजुर भन्नुहोस्, उहाँले सुन्दै हुनुहुन्छ।
हजुर सागरजी भन्नुहोस्। नमस्ते।
हजुर, मेरो सुन्नुहोस् त सर, यो के छ भन्दाखेरि खालि धुलो धुवामा हिँड्ने काम छ कि, त्यसले गर्दा सास प्रश्वासमा अलिकति गाह्रो छ।
हजुर हजुर
17 दिनदेखि लगभग मलाई कफ पनि आइरहन्छ है।
हजुर
छाती चाहिँ दुख्दैन, तर एकदम कफ सफेद छ, क्लियर छ, खालि अलि सास फेर्न गाह्रो हुन्छ हौ।
हजुर हजुर। 17 दिनदेखि त्यस्तो भइरहेछ भन्नुभयो।
हजुर, 17 दिन ठ्याक्कै भयो हजुर।
हजुर हजुर। अब त्यसको लागि अब मुख्य कुरा चाहिँ अब तपाईँ अब प्रदूषित ठाउँमा हुनुहुन्छ, धुलो धुवामा हिँड्दै हुनुहुन्छ भने चाहिँ
हजुर, म चाहिँ एकदम एम्बुलेन्स चलाउँछु कि धुलो धुवामा हिँड्नुपर्छ हाम्रो काम।
अब त्योबाट बच्ने उपायहरू खोज्नु पर्यो।
त्योबाट बच्ने उपायहरू अपनाउनु पर्ने भयो। अब त्यसबाट बच्ने चाहिँ अब सकिन्छ भने त धुलो धुवा भएको ठाउँमा जाँदै नजाने, तर काम विशेषले अब जानै पर्ने अवस्था आउँछ प्रायः जसो हामीलाई।
हजुर
त्यस्तो अवस्थामा चाहिँ अलि मास्क प्रयोग गर्ने, मास्क प्रयोग।
हजुर हजुर, मास्क त मैले नियमितै लगाइरहेछु र पनि अलिकति के छ भन्दाखेरि बढी अत्याधिक अब ग्राभेल एरिया पर्छ कि, ग्राभेल एरियामा बढी धुलो हुन्छ, अनि एउटा गाडी दुईवटा गाडी चल्दाखेरि धुलो बढी
हजुर हजुर हजुर। अनि फेरि त्यो मास्क
हजुर, मास्क पनि कस्तो खालको मास्क प्रयोग गर्ने भन्नुहुन्छ?
अत्याधिक हुन्छ।
पनि फेरि त्यो फरक पार्छ। हामी अब मास्क भनेर मुखमा ढाकेपछि हामी ढुक्क भएर हिँड्छौँ, तर त्यस्तो हुँदैन।
हजुर
मास्क यसो प्रदूषणबाट बचाउने मास्कलाई चाहिँ N95 mask भन्ने हुन्छ।
हजुर
अब त्यो चाहिँ जहाँ पायो त्यही पाइँदैन। त्यस्तो नपाइएको ठाउँमा नि कमसेकम त्यो सर्जिकल मास्क हुन्छ जुन मेडिकल पसलहरूमा पाइन्छ।
हजुर हजुर
त्यो सर्जिकल मास्क चाहिँ जुन हामीले लगाउने सामान्य कपडाको मास्कभन्दा राम्रो हुन्छ। तर पाइएको खण्डमा चाहिँ N95 भन्ने पाइन्छ।
हजुर
त्यस्तो खालको मास्क लगाएर प्रदूषित ठाउँमा जानुभयो भने चाहिँ त्यसको असर चाहिँ कम हुन्छ।
हजुर
हजुर
हजुर हजुर। होइन, मैले यो असर त कम त देखिनँ, नियमित एउटा दबाई पनि लिइरहेको छु मैले है।
हजुर हजुर
हजुर, यो ब्रिका बिएम भन्ने छ।
हजुर हजुर
हजुर, यो स्वास्थ्य संस्थामै जाँचेर लिएको हो। अब यो खाइरहेको छु र पनि कम हुँदैन।
हजुर। अब यो कहिलेकाहीँ त्यो खोकी लाग्ने सधैँ प्रदूषणले मात्रै नै हुँदैन सागरजी, अरू कारणहरू पनि हुन्छ।
हजुर
त्यस्ता अरू कारणहरू नछुटोस् भने चाहिँ चिकित्सकको सुझाव लिनु चाहिँ राम्रो हुन्छ।
हजुर
तर त्यही गर्दा गर्दै पनि हामीले प्रदूषणबाट चाहिँ विशेष सावधानी चाहिँ अप्नाउनुपर्छ।
हजुर हजुर हजुर
हजुर, अवश्य पनि। जस्तो सागरजीले धुलो धुवामै काम गर्नुपर्छ भनेर भनिरहँदाखेरि मास्क चाहिँ छुटाउनु नै भएन, N95 भन्नुभयो होइन यहाँले, त्यो मास्क प्रायः जसो सबैले चाहिँ प्रयोग गर्नु नै उत्तम हुन्छ जस्तो लाग्छ, किनभनेदेखि नेपालको परिप्रेक्ष्यमा होइन।
हजुर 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 हजुर, उत्तम हुन्छ। तर के भने यो सबै ठाउँमा पाइँदैन। समस्या चाहिँ के भन्छ, सबै ठाउँमा पाइँदैन। अनि अर्को चाहिँ अलि महँगो हुन्छ, महँगो हुन्छ।
हजुर, अब पाउँदाखेरि चाहिँ कहाँ पाउन सक्छ डाक्टर?
त्यो मेडिकल स्टोरहरूमै पाउने हो, तर अलि महँगो पनि पर्छ।
हजुर, महँगो भनेको कति जति पर्न सक्छ?
मलाई पनि एक्ज्याक्टली प्राइस चाहिँ थाहा भएन, तर सामान्य मास्कभन्दा यो अलि महँगो नै हुन्छ।
भनेको अब सामान्यतः अलिकति सस्तो नै हुन्छ होइन, त्योभन्दा अलिकति महँगो भन्दा पनि अब हेल्थको हिसाबले चाहिँ त्यो किन्दा राम्रै हुन्छ होला भनौँ न, अफोर्ड गर्न सक्नुहुन्छ जो जसले पनि त हित एकचोटि चाहिँ बरु त्यो ट्राई गर्ने हो कि भन्ने पनि हो होइन।
हजुर हजुर, हिसाबले चाहिँ हजुर हजुर हजुर।
अब
त्यो N95को बारेमा अलि उहाँलाई बुझाउन चाहन्छु। N95 भन्नुको अर्थ चाहिँ के भने त्यसले चाहिँ 95% जुन पार्टिकुलेट म्याटरहरू छ त्यसलाई चाहिँ छान्छ। त्यसको अर्थ चाहिँ 100% त हुँदैन, 99 भन्ने नि पाउँछ अर्को, त्यो त झन् जहाँ पाए त्यहाँ उपलब्ध छैन।
हजुर,
99 95ले चाहिँ 95% प्रदूषित कुराहरूलाई चाहिँ अथवा कीटाणुहरूलाई चाहिँ त्यसले फिल्टर गर्छ। त्यसको फाइदा भनेको चाहिँ
भनेपछि हामी मास्क लगाछौँ भनेर मक्ख परेर हामी हिँड्दाखेरि हाम्रो प्रोटेक्सन भएको हुँदैन भन्ने कुरा चाहिँ।
हुँदैन। यो विशेष गरी अब यो कपडाको मास्क के हुन्छ भने जुन हाम्रो भित्री जो छातीको भित्रसम्म पुग्ने चाहिँ एकदम सानो कणहरू हुन्छ, त्यो चाहिँ 2.5 to 5 माइक्रोन्सको हुन्छ। त्यो चाहिँ हामीले जुन लगाउने यो सामान्य मास्कहरू छ, जुन कपडाको मास्क छ, त्यसले चाहिँ छान्दैन, त्योबाट सजिलैसँग जान्छ त्यो। त्यही भएर त्यो कपडाको मास्क लगाएर चाहिँ म एकदम प्रदूषणबाट चाहिँ बचेको छु भनेर चाहिँ ढुक्क हुनु हुँदैन।
अवश्य पनि तपाईँले मास्कको प्रयोग गर्नुहुन्छ, साथसाथै डक्टरलाई पनि देखाउनुहोस्। जुन अघि यहाँले भन्नुभयो समस्या छ भनेदेखि चाहिँ त्योसँग सम्बन्धित विशेषज्ञ डक्टरलाई देखाउनु भयो भनेदेखि अझ तपाईँलाई मन पनि ढुक्क हुन्छ नि त, त्यो पनि त हो नि होइन डाक्टर?
हजुर हजुर, हो नि, एक्ज्याक्टली।
हजुर, टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, मलाई लक्ष्मीजीले इसारा गरिरहनु भएको छ, उहाँको प्रश्नलाई समेटौँ होला, त्यसपछि हाम्रो प्रश्नतिर लागौँला होइन डाक्टर?
हजुर हस्,
हजुर नमस्ते, हेलो, हजुर नमस्ते, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हेलो,
हजुर नमस्ते,
हजुर नमस्ते, म धरानदेखि बोलेको, धरानदेखि शम्भु श्रेष्ठ बोल्दैछु।
हजुर धरानबाट को बोल्दै हुनुहुन्छ हजुर?
हजुर मेरो यो सासमा यस्तै प्रब्लम भइरहेछ। अब मेरो पनि काम चाहिँ यस्तै धुलो धुवाकै छ होइन।
हजुर
पहिला आजभन्दा 15-16 दिन अगाडि मलाई एकदम खसखस घाँटीको खसखस हुन्थ्यो अनि सुक्खा खोकी लाग्थ्यो। अहिले हालमा आएर चाहिँ 2-3 दिन भएर चाहिँ एकदम कफ खोल्छ, हरियो हरियो कफ आउँछ होइन।
हजुर
लेफ्ट साइडको छाती भनौँ फ्रन्ट साइड पनि अगाडि पनि दुख्छ, अलिक दुखे जस्तो अनुभव हुन्छ, अनि ब्याक साइड पनि अलिकति दुखे जस्तो अनुभव हुन्छ, सास लामो हान्दा दुखे जस्तो अनुभव हुन्छ, आफूलाई अनुभव होइन दुखे जस्तो दुख्छ अलिअलि।
हजुर हजुर
अनि यसको लागि चाहिँ डाक्टर साहबले के सल्लाह दिनुहुन्छ होला भनेर सोधेँ।
हजुर शम्भुजी, तपाईँको चाहिँ अब यो जुन दुख्ने अथवा हरियो खकार आउने जुन लक्षण छ त्यो चाहिँ प्रदूषणले मात्रै हुँदैन।
हजुर हजुर
त्यो प्रदूषण एउटा कारक चाहिँ हुनसक्छ, तर त्यस्तोमा यो प्रदूषणले गर्दाखेरि यस्तो भयो भनेर चाहिँ त्यो बस्ने खालको लक्षण चाहिँ होइन तपाईँको।
हजुर हजुर
यस्तो दुख्ने हरियो खकार आउने भएपछि चाहिँ तपाईँले एकचोटि डक्टरसँग परामर्श गर्नु नै राम्रो हुन्छ, किन यो प्रदूषणले मात्रै भएको जस्तो लाग्दैन मलाई यो तपाईँको लक्षण चाहिँ।
हजुर।
त्यसमा अरू कारणहरू पनि हुनसक्छ।
हजुर, फेरि शम्भुजीले भन्दै हुनुहुन्छ ए धुलो धुवामा नै बसेर काम गर्नुपर्ने हुन्छ होइन, त्यो कारणले गर्दाखेरि एकचोटि डक्टरलाई देखाएर परामर्श लिनुभयो भनेदेखि अझ बेटर हुन्छ।
हजुर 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 हजुर, किन उहाँको लक्षण चाहिँ यो प्रदूषणले मात्रै भएको जस्तो चाहिँ मलाई लागेन।
तपाईँ डक्टरले नै सजेसन गर्दै हुनुहुन्छ होइन त? हजुर, त्यो कारणले गर्दाखेरि।
हजुर
हजुर, टेलिफोनमा अर्को श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि हामी समेटौँ। हजुर नमस्ते, हेलो, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
नमस्ते, म यहाँ सुनसरी बारा नगरपालिकाबाट।
हजुर भन्नुहोस् त यहाँको प्रश्न के छ? यहाँले यत्रो ठुलो साउन्ड गरेर रेडियो अन गरिरहनु भएको छ, प्लिज त्यो अलिकति सानो साउन्ड गर्न मिल्छ?
मिल्छ।
गरिदिनुहोस् न प्लिज।
डाक्टर साहब नमस्कार।
हजुर, नमस्ते। हजुर
मेरो खास समस्या भनेको नि सर, 25-30 वर्षदेखिको खकारमा ब्लड मिसिएर जान्छ होइन, अनि बिचबिचमा आफै ठिक हुने, आफै फेरि आउने, खकार र रगत मिसिएर जाने र आफै ठिक हुने हुन्छ।
हजुर
अनि यो समस्या चाहिँ मैले सिटी स्क्यानहरू पनि गरेँ, धेरै बिच बिचमा दबाई खाएँ, कहिले निको हुँदैन। यो कारण चाहिँ के होला डाक्टर साहब?
डाक्टरले के भन्नुभयो? केही भन्नुभयो?
मैले वीर हस्पिटलमा पनि देखाएँ, त्यहाँ देखाउँदाखेरि सिटी स्क्यान गर्दाखेरि फोक्सोमा हावाका फोकाहरू भरिएको छ भनेर भन्नुभयो।
हजुर हजुर
अनि त्यो 3 महिना दबाई खानु भन्नुभएको थियो, त्यो 3 महिना दबाई खाएँ, दबाई खाउन्जेल ठिक हुन्छ, फेरि पछि फेरि एट्याक गरिहाल्छ कि त्यो।
हजुर हजुर।
मेन समस्या भनेको खकारमा ब्लड मिसेर जाने हो। 25-30 वर्षदेखि अहिले मेरो यो समस्या छ डाक्टर साहब।
हजुर हजुर। अब यो तपाईँको त अलि लामै समस्या भयो। अनि यस्तो यो रगत आउने समस्या चाहिँ अब त्यो छाती
हजुर हजुर
फोक्सोभित्रै घाउ नभइकन त्यत्तिकै आउँदैन होइन।
हजुर।
यस्तो कुराहरू चाहिँ अब त्यो डक्टरसँग भेटेर नै एकचोटि सुझाव लिनु नै राम्रो हुन्छ।
मैले डाक्टर साहब भेटेँ, डाक्टर साहब सिटी स्क्यान गरिकन सबै ब्लडहरू सबै टेस्ट गरेको, कुनै रोग ब्लडमा चाहिँ कुनै रोगै पत्ता लागेन, तपाईँको ब्लड सबै ठिक छ भनेर भन्नुभयो।
हजुर हजुर। ए ब्लडमा त ठिकै होला, तर सिटी स्क्यानमा चाहिँ त्यस्तो भएकोमा चाहिँ प्राय सिटी स्क्यानमा समस्या पहिल्याउन सकिन्छ त्यस्तो यस्तो खालको समस्यामा चाहिँ।
त्यहाँ हावाका फोकाहरू मात्रै भरेको छ भन्नुभयो, अरू त खासै केही छैन भनेर भन्नुभयो। अनि त्यो
हावाको फोका भरिँदा त्यस्तो हुन्छ।
त्यहाँ छातीमा त्यस्तो भयो भने चाहिँ त्यो नसाहरूबाट फुटेर रगत चाहिँ आउन सक्छ। त्यसले गर्दाखेरि त्यसको कस्तो खालको फोका त्यो चाहिँ अब हेरेर मात्रै कसरी समाधान गर्ने भन्न सकिन्छ त्यो चाहिँ।
हजुर,
तर अब यहाँले चाहिँ कति समय अगाडि डाक्टरलाई देखाउनु भएको हो भन्ने कुरा पनि त त्यहाँनिर जोडिन्छ नि त फेरि, होइन?
हजुर हजुर हजुर।
मैले करिब 1 वर्ष अगाडि देखाएको।
ए
हजुर, एक वर्ष अगाडि देखाउनु भएको हो, अहिलेसम्म पनि त्यो समस्या जेका त्यो छ?
हजुर, जे कतै छ, बिचबिचमा निको हुन्छ, आफै रगत आउँछ, आफै निको हुन्छ। फेरि रगत भन्नाले बढी रगत, हावाले रगत जाने पनि होइन, हल्का खकारमा मिसिएर आउँछ अनि आफै निको हुन्छ।
हजुर हजुर हजुर। त्यो फोका भएपछि के हुन्छ नि, प्रायः जसो चाहिँ अब तपाईँले भन्नुभयो अनुसार चाहिँ भित्र त्यो दागहरू हुन्छ छातीमा, त्यस्तो दागहरूबाट चाहिँ सानो सानो नसाहरू फुटेर रगत आउने समस्या चाहिँ भइरहन्छ।
हजुर हजुर, त्यही भएको।
हजुर। अब त्यो चाहिँ सिटी स्क्यान हेरेर भन्न सकिन्छ त्यसको उपचार कसरी अगाडि बढाउने भनेर। त्यो चाहिँ एकचोटि परामर्श कुनै विशेषज्ञसँगै परामर्श लिनु भने राम्रो होला।
हजुर, तपाईँले अब पहिला जो डक्टरलाई देखाउनु भएको त्यो डक्टरलाई एकचोटि तपाईँले देखाउनु भयो भनेदेखि सजिलो हुन्थ्यो होला भनेर भन्ने कुरा हो, होइन?
हजुर
डक्टरले भनिसक्नु भएको छ, होइन डाक्टर?
हजुर हजुर हजुर।
ल हस् हस् हस्।
हस्, धन्यवाद।
हजुर, अहिले पनि हामी छोटो कमर्सियल ब्रेकतिर लागौँ, त्यसपछि हामी श्रोताका प्रश्नलाई पनि समेट्नेछौँ र हाम्रा प्रश्नलाई पनि लिएर आउनेछौँ।
96.1 Kantipur FM.
Second commercial ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन दिउँसोको समय 4 देखि 5 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामी हेल्थ हटलाइनमा श्वास प्रश्वास प्रणालीमा हुने समस्याका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। छाती रोग विशेषज्ञ डाक्टर रवि महतज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न छन् अथवा यहाँहरूलाई त्यस्ता समस्या भोगिरहनु भएको छ भनेदेखि डाक्टरसँग यहाँहरूले सल्लाह लिन सक्नुहुन्छ। 55 41 906 मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। हजुर, पुनः म स्वागत गर्न चाहन्छु डाक्टर रवि महतज्यूलाई।
हजुर, धन्यवाद।
हजुर, डाक्टर साहब अघि भन्दै हुनुहुन्थ्यो यहाँले प्रदूषणबाट बच्ने उपायहरूमा चाहिँ के के हुन सक्छन्, हामी एकचोटि त्यसमा छलफल गरौँ, होइन?
हजुर हजुर
त्यसपछि अघि डाक्टरले जोड्नु भएको थियो केही समयको लागि हुने प्रदूषणबाट केही समयको लागि हुनेमा चाहिँ एलर्जी हुनसक्छ, होइन? खोकी लाग्ने हुनसक्छ, छेउछेउ आउने हुनसक्छ, अब ती कुराहरू हुनसक्छ भने लङ लास्टिङमा सम्म चाहिँ दीर्घकालीन रोगको रूपमा दमलाई पनि मानिन्छ।
हजुर हजुर
अब त्यसका सिम्टमहरू पनि के के हुन सक्छन् हामी एकछिनमा छलफल गरौँला। अब यो सुरु प्रदूषणबाटै गरेका छौँ, त्यही भएर प्रदूषणबाट बच्नका लागि चाहिँ उपायहरू के के गर्ने, के के उपाय अपनाउने त अब?
हजुर हजुर हजुर। अघि हामी घरभित्रै थियौँ, घरबाट निस्केका थिएनौँ, फेरि भित्रबाटै सुरु गरौँ।
हजुर,
त्यसमा जसो हामीले गाउँघरकै कुरा, हजुर हजुर, गाउँघरको कुरा गरिरहेको थियौँ, किन त्यो चेतनाको अभाव छ गाउँघरमा अलि।
फेरि घरभित्रै पुऱ्याउँ। हजुर
त्यो दाउरा गुइठाको कुरा गर्थ्यो, त्यो धुवाले चाहिँ असर गर्छ। त्यही भएर भेन्टिलेसन, त्यो धुवाँ चाहिँ भित्र पकाएको ठाउँमा चाहिँ जमेर बस्नु भएन होइन, त्यो चाहिँ बाहिर निस्किने व्यवस्था गर्न भेन्टिलेसन भन्छ अङ्ग्रेजीमा।
हजुर
त्यो धुवालाई बाहिर निस्किने प्रबन्ध मिलाउनु पर्छ।
हजुर, त्यो चुलोबाट निकाल्ने पनि एउटा हुन्छ, होइन?
अब त्यसको धुवाँ, हजुर हजुर, एक्जस्टहरू पाइन्छ, बिजुली भएको ठाउँमा त एक्जस्ट फ्यान पनि लगाउन सकिन्छ होइन।
पाइप लगाएर निकाल्न पनि सकिन्छ, होइन? हजुर
त्यस्तो लगाएर जे होस् त्यो धुवामा चाहिँ बस्नु भएन। अर्को चाहिँ अब हामीले देख्छौँ त्यो डे टु डे प्र्याक्टिसमा चाहिँ कोही चाहिँ त्यस्तो धुवामा पनि नबसेको, पोल्युसन गाउँघरको मान्छे चुरोट पनि नखाएको तैपनि दमको समस्या हुन्छ होइन।
हजुर, एक्ज्याक्टली।
कहिलेकाहीँ खोतल्दै जाँदाखेरि चाहिँ के भेटिन्छ भने बुवाहरू जो होम गर्नुहुन्छ त्यो पनि एकदम कोठामा बसेर होइन, दैनिक होम गर्ने, त्यसमा पनि त धुवाँ हुन्छ नि त, अथवा धुप बाल्ने, त्यस्तोले पनि असर गर्छ। त्यही भएर मुख्य कुरा चाहिँ त्यो धुवाँ चाहिँ जम्न दिनु हुँदैन कोठामा होइन। अब अल्टरनेटिभ, अब दाउराको अल्टरनेटिभ छ भने त अल्टरनेटिभ प्रयोग गर्ने, सबै ठाउँमा त्यो सम्भव छैन।
जस्तो डाक्टरले भनिरहँदाखेरि त जस्तो अघि जोड्नु भएको थियो नि, चुरोट पनि खानुहुन्न, रक्सी पनि खानुहुन्न होइन, तर उहाँलाई चाहिँ दम सम्बन्धी समस्या देखिन्छ अथवा छाती सम्बन्धी समस्या देखिन्छ, फोक्सोको क्यान्सर देखिन्छ, तर कसरी होला भन्ने धेरैलाई लाग्न सक्छ। तर लामो समयदेखि चुलोमा बसिरहने मान्छेमा पनि यस्तो समस्या देखिने रहेछ जसले चाहिँ दाउराको प्रयोग गर्नुहुन्छ होइन, उहाँहरूमा धुलोको कारणले गर्दा होइन।
हजुर हो। अब फेरि गाउँघरको कुरा गऱ्यौँ, अब सहरी क्षेत्रमा आउँ। सहरी क्षेत्रमा अघि भने जस्तो चाहिँ अब घरभित्र चाहिँ हामीले त्यो पर्फ्युम स्प्रेहरू युज गर्ने, अब अथवा रुम फ्रेसनर भयो, धुप भयो, यस्तो अथवा केमिकलहरू पेन्टहरू बढी युज गर्छन् सहरमा होइन, त्यसले गर्दाखेरि पनि इन्डोर पल्युसन गर्छ। अनि अर्को चाहिँ अलिक चेतना कम भएको देखियो भने चाहिँ त्यो सिसा स्मोकिङ, हामी हुक्का भन्छौँ, आजभोलि रेस्टुरेन्टहरूमा सबैतिर पाइन्छ त्यो। त्यसमा चाहिँ फ्लेभर मात्रै हुन्छ भन्ने मान्यता छ धेरैलाई होइन, त्यो एउटा भ्रम नै हो र त्यसको धुवाले पनि असर गर्छ। त्यो एउटा पुरिया आउँछ त्यो सिसाको, त्यो एउटा पुरिया सिसा ताने बराबर चाहिँ 100 चुरोट खाए बराबरको हुन्छ कि त्यसको असर चाहिँ। त्यो त्यसमा नि
भनेपछि त्यसको वरिपरि बस्ने, तान्नेको मात्र होइन, वरिपरि बस्ने मान्छेलाई पनि असर गर्छ। जसरी चुरोटले जसरी असर गर्छ त्यसरी नै असर
गर्छ। हजुर, त्यो फ्लेभर मात्रै होइन, त्यसले त्यसमा चाहिँ असर गर्ने तत्त्वहरू पनि हुन्छ भनेर चाहिँ बुझ्नु आवश्यक छ त्यो।
हजुर, र तपाईँले अघि मास्कलाई जोड्नु भएको थियो भने फेरि पनि त्यही भनौँ, बाहिर हिँड्दाखेरि धुलो धुवामा हिँड्दाखेरि चाहिँ त्यसको
सकेसम्म अब म पल्युटेड एरियामा जानु भएन, त्यसमा जाँदाखेरि मास्क प्रयोग गर्ने, बाहिर निस्किँदाखेरि। अब त्यो बाहेक अब कि त सहरै छोड्नु पऱ्यो, सहरमै बसिसकेपछि अलिअलि पोल्युसन त सबैले लिनै पर्छ।
हजुर, त्यसबाट बच्ने उपाय चाहिँ गर्नु पऱ्यो। हजुर, कोही हुनुहुन्छ श्रोता टेलिफोनमा, उहाँको जिज्ञासालाई समेटौँ। हजुर नमस्ते। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हजुर रामजी, यहाँको प्रश्न के छ होला?
राम। मलाई नि भएको मलाई के भन्छ भने अब बिहान चाहिँ नि केही हुँदैन थियो, जब साँझ चाहिँ नि यो 4-5 बजीसम्म भयो भने मलाई शरीर तारेर आउने, ज्वरो आए जस्तो हुने, एकदम भरभर पोल्ने होइन। अनि यहाँ मेडिकलमा त्यो अस्पतालमा देखाएर हेरेपछि के भन्छ कि यो सुगर कम भन्छ, कोहीले चाहिँ नि प्रेसर लो भनेर भन्छ। अनि औषधि खाएसम्म ठिक हुन्छ, पछि चाहिँ नि फेरि अस्ति देखाएको मैले 2 महिना भयो देखाएको, त्यसमा निको थियो, फेरि औषधि खाने पुग्यो, कोर्स पुग्यो भन्छ, फेरि यस्तै हुन्छ मलाई।
खोकी पनि लाग्छ भन्नुभयो तपाईँले?
खोकी लाग्दैन, खालि जिउ चाहिँ नि एकदम तारेर आउने।
तपाईँलाई श्वास प्रश्वासमा केही समस्या छ? सास फेर्दाखेरि
देखाएर केही पनि छैन भन्छ, खालि के भन्छ मलाई सुगर कम भन्छ, सुगर त्यसो भने।
हजुर,
राति भए ज्वरो आउँछ, त्यो ज्वरो तात्ने हो।
ए ज्वरो आउने चाहिँ ज्वरो
आउने होइन, एकदम तातेर आउने, त्यो एकदम पोल्ने बल पोलेर आउने।
ए
यो कोही मान्छे मलाई कस्तो पोल्यो भन्छ, ज्वरो पनि हुँदैन थियो अरे।
तपाईँले पहिलो काम के गर्नु पर्यो भने त्यो साँच्ची नै ज्वरो आएको हो कि होइन भनेर पक्का गर्नलाई चाहिँ कहाँ नाप्नु पर्यो।
नाप्नु
नापे पनि कति छ भने मेरो चाहिँ कहिले 98 छ, कहिले चाहिँ 96 97 भन्नु माथि छैन।
त्यसलाई त ज्वरो मानिँदैन, त्यो ज्वरो भएन होइन। हजुर, त्यसको लागि ज्वरोको लागि त पिर मान्नु परेन तपाईँले।
सुगरले पनि हुन्छ क्या हो?
हजुर,
सुगर कम भयो भने हुन्छ क्या हो?
सुगर कम भएर अब त त्यो भतभत पोल्ने मात्रै सधैँ सुगर कम भएर नि त त्यस्तो समस्या त कमै हुन्छ होइन। त्यो तर तपाईँले के भने जाँचेर नै कन्फर्म गर्नु नै राम्रो हुन्छ। त्यस्तो
जाँची सकेँ मैले, त्यो सुगर सबै जाँची पनि सकेँ, सबै गरिसकेँ।
तर अब झन् कन्फर्म गर्नलाई डाक्टरलाई फोन गर्नुभएको यहाँले होइन?
त्यही हो, के हो।
अनि के सुगर ठिक छ भन्नुभयो?
सुगर अहिले अस्ति त सुगर कम भन्यो, फेरि सुगर औषधि दियो, खायो, ठिक छ, खाएसम्म ठिक छ।
अब सुगर कम भएर त सुगरको औषधि त दिँदैन, खानपिन नै बढाउने हो।
खानपिन हो, खानपिन तागत भिटामिन खायो।
त्यो खाली पेट बस्नु भएन। हजुर, खाली पेट बस्नु भएन, आफ्नो खाना समयमा खानु पर्यो। अब त्यस्तो सुगरै कम भयो भने चाहिँ एकचोटि त अब त्यो फेरि देखाउनु पर्ला होइन। अब त्यो तपाईँको लक्षण चाहिँ सुगर कम भएर भए जस्तो चाहिँ लाग्दैन मलाई।
केही पनि छैन, ब्लडमा केही पनि छैन, राम्ररी छ भन्छ।
ए ए ए
सबै छ, ठिकै छ भन्छ। खालि पोल्ने मात्रै पोल्ने, भर पोल्ने, अनि डिग्री ज्वरो आयो नापेर डिग्री ज्वरो पनि देखाउँदैन।
त्यो भएर अब यस्तो अब सबै परामर्शबाटै त सल्झाउन सकिँदैन, एकचोटि भेट्नै पर्छ तपाईँले।
हजुर, तपाईँलाई भेट्नलाई त अब उहाँ पनि काठमाडौँकै हुनुहुँदो रहेछ, तपाईँ पनि काठमाडौँकै हुनुहुन्छ होइन? ग्रान्डी हस्पिटलमा जानुभयो भने भेट हुन्छ होइन?
अथवा अरू अरू डाक्टर साहबलाई नजिक जहाँ देखाउनु भयो भने हुन्छ।
तपाईँलाई जहाँ सजिलो हुन्छ त्यही देखाउनु भयो हुन्छ, अथवा मलाई डाक्टर रविसँग नै देखाउनु छ भन्ने यहाँलाई लाग्यो भनेदेखि उहाँ चाहिँ ग्रान्डी हस्पिटलमा हुनुहुन्छ होइन डाक्टर?
हजुर हजुर, हस् हस्, धन्यवाद।
हजुर, कहिलेकाहीँ धेरैजनामा यस्तो समस्या हुन्छ जस्तो जचाउँदाखेरि पनि केही नदेखिने होइन, तर उहाँहरूलाई समस्याले पिरोलिरहने।
हजुर हजुर, त्यो कतिमा चाहिँ कस्तो हुन्छ भने एउटा साइकोसोमेटिक भन्छौँ हामी, त्यसमा चाहिँ अङ्गहरूमै चाहिँ समस्या हुँदैन, हाम्रो त्यो पर्सेप्सनमा, चेतनामा समस्या हुँदैन।
एक्ज्याक्टली। हजुर, भनेपछि उहाँहरूलाई काउन्सिलिङ गर्नु जरुरी छ।
हजुर, काउन्सिलिङ, साइकोथेरापी होइन, त्यो गर्नु आवश्यक हुन्छ, धेरैलाई हुन्छ त्यस्तो चाहिँ।
अनि उहाँहरू चाहिँ अब डक्टरकोमा पुग्नुहुन्छ, डक्टरकोमा पुग्दाखेरि तर एकदम विडम्बना भने डक्टर तपाईँ नै भएको भएर मैले पनि अब यो प्रश्न जोड्न लागेँ होइन, काउन्सिलिङ गर्ने नेपालको परिपाटी चाहिँ एकदमै फितलो नै छ क्या, डक्टरसँग टाइम नै हुँदैन।
हो हो हजुर। एउटा चाहिँ त्यो वर्कलोड पनि बढी छ क्या हाम्रोमा, एउटा डाक्टरले धेरै बिरामी हेर्नुपर्ने हुन्छ, त्यो भएपछि अनि हजुर हजुर हजुर, तैपनि अब यो त्यो रेसियो भने डक्टर टु पेसेन्ट रेसियो चाहिँ अझै पनि हाम्रो देशमा कम छ कि, अझै पनि पुगिसकेको छैन।
हजुर, यति धेरै हस्पिटल छ, यति धेरै डाक्टरहरू छ, तैपनि त्यस्तो छ। हजुर।
र डाक्टरले यथेष्ट टाइम किन अब 50-60 जना बिरामी भयो भने त्यो यथेष्ट टाइम दिन भ्याइँदैन, त्यो भएपछि अनि काउन्सिलिङ पार्ट चाहिँ छुट्छ।
एकदमै त्यो जुन छुटाउन हुँदैन त्यो चाहिँ त्यही पार्ट नै छुटाएपछि नि रोग निको हुने त नै रहेन क्या, सबैभन्दा यो परिपाटीको विकास गर्नु पर्यो।
हजुर, जुन चाहिँ असाध्यै महत्त्वपूर्ण पनि हो। हजुर हजुर, हो हो हजुर हजुर हो
हजुर, अहिले पनि हामी छोटो कमर्सियल ब्रेकतिर जान चाहन्छौँ, त्यसपछि श्रोताहरूका प्रश्नलाई पनि अवश्य समेट्नेछौँ, त्यसपछि हामी दम रोग सम्बन्धी कुराकानी गर्नेछौँ। लास्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामीले श्वास प्रश्वास प्रणालीमा हुने समस्याका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। छातीरोग विशेषज्ञ डाक्टर रवि महतज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। अघि हामीले श्वास प्रश्वासमा विशेष गरी चाहिँ कुराकानी जोड्यौँ, प्रदूषणले चाहिँ यसमा हुने समस्याहरू जो चाहिँ सर्ट टर्मका लागि खोकी लाग्ने, छेउछेउ आउने, एलर्जी हुने, यो सर्ट टर्मका लागि चाहिँ हुन्छ भनेदेखि यसबाट बढ्दै गइसकेपछि लामो समयमा दमको रोग देखा पर्न सक्छ भनेर भन्ने कुरा अघि डाक्टरले जोड्दै हुनुहुन्थ्यो। जसमा चाहिँ अब लामो समयमा देखा पर्नेमा छाती रोग पनि हुनसक्छ, मस्तिष्कघात हुनसक्छ, हृदयघात हुनसक्छ, उच्च रक्तचाप हुनसक्छ, त्यसै गरी फोक्सोको क्यान्सर हुनसक्छ दीर्घकालीन रोगहरूमा भन्ने कुरा गरिरहँदाखेरि अब हामीले विशेष गरी श्वास प्रश्वासमा समस्या हुने बित्तिकै हामी दम होला भनेर भन्ने कुरा गर्छौँ होइन।
हजुर हजुर
अब यो दम रोगको बारेमा पनि के के कुरा गरौँ, यसका लक्षणहरू चाहिँ के के हुन् डाक्टर?
हजुर। दम भन्ने बित्तिकै नेपाली भाषामा हामी जुन दम भन्छौँ त्यसलाई चाहिँ सबै खाले श्वास प्रश्वासको समस्यालाई चाहिँ हामी दम भनेर जोड्छौँ। तर मेडिकल हिसाबले चाहिँ एउटा दममा चाहिँ सिओपिडी भन्ने हुन्छ। यो चाहिँ दीर्घकालीन समस्या हो। यो चाहिँ प्रायः जसो चाहिँ चुरोट खाने मान्छे, 40 कटिसकेको मान्छे, अनि जो अब प्रदूषित वातावरणमा बसेको मान्छेहरूमा बढी देखिन्छ।
हजुर।
अनि यसको लक्षण चाहिँ अब क्रमिक रूपमा चाहिँ श्वास प्रश्वासमा समस्या हुने, सुरु सुरुमा अलिक छिटो हिँड्दाखेरि सास फेर्न गाह्रो हुने, उकालो चढ्दा सास फेर्न गाह्रो हुने, पछि भएपछि सामान्य काम गर्दाखेरि पनि बढ्दै गएर सामान्य काम गर्दाखेरि सास फेर्न गाह्रो हुने, त्यसपछि खोकी लाग्ने, प्रायः जसो बिहान बिहान खकार निस्किने, अनि छाती भारी भए जस्तो हुने, यी चाहिँ यसका प्रमुख लक्षणहरू हुन्। यो चाहिँ क्रमिक रूपमा बढ्दै जाने समस्या हो। यो चाहिँ 12 महिना रहन्छ अनि चिसो मौसममा जो प्रदूषित वातावरणमा गयो भने यो समस्या अझ बढ्छ र यसमा अझ सङ्क्रमण थपियो भने चाहिँ कहिलेकाहीँ अस्पतालै भर्ना हुनुपर्ने अवस्था पनि आउँछ।
हजुर। हजुर।
अनि यो सिओपिडीमा चाहिँ दुईवटा रोग हुन्छ, एउटा इम्फाइसिमा भन्ने हुन्छ, अर्को चाहिँ क्रोनिक ब्रोङ्काइटिस भन्ने हुन्छ। अनि ब्रोङ्काइटिस भएकोलाई चाहिँ धेरै जसो चाहिँ खोकी लाग्ने, खकार आउने समस्या बढी हुन्छ।
हजुर, जस्तो प्रदूषणको कारणले हुँदो रहेछ तपाईँले भनिरहँदाखेरि धुलो धुवाँ पनि मुख्य कारण चाहिँ हुन्छ होइन।
हजुर हजुर हजुर
लामो समयसम्म जो धुलो धुवाँमा बसिरहनु भएको हुन्छ अथवा त्यसबाट सामान्य खोकी लाग्ने, छेउछेउ आउने, एलर्जी हुने कुराहरूबाट सुरु हुँदै गइसकेपछि पछि गएर यो समस्या पनि देखिने हुन्छ भनेदेखि कसैमा पहिला नै समस्या हुन्छ भने यसले चाहिँ थप समस्या दिने रहेछ होइन।
हजुर हजुर। प्रदूषणले के गर्ने भने लामो समयसम्म प्रदूषणमा बस्यो भने त्यो आफैले गर्दाखेरि यो श्वास प्रश्वासमा समस्या आउन सक्ने भयो। अनि पहिल्यै समस्या भएको मान्छेहरू प्रदूषित वातावरणमा बस्यो भने त्यो समस्या झन् बढेर जाने भयो।
हजुर, उमेरको हिसाबले चाहिँ 40 भन्दा बढी, तर अब कम उमेरकालाई पनि हुनसक्छ।
40 प्रायः जसो चाहिँ 40 नाघिसकेपछि देखिने समस्या। कम उमेरका भएकोलाई जुन दम हुन्छ त्यसलाई चाहिँ एजमा भन्छौँ हामी होइन।
हजुर हजुर,
त्यो चाहिँ प्रायः जसो एलर्जीले गर्दाखेरि हुन्छ। एलर्जी भन्नाले अब खानेकुरादेखि लिएर त्यो चाहिँ औषधि दिएपछि एकदम नर्मल जस्तै हुन्छ।
त्यो चाहिँ निको हुनसक्छ।
एजमा भन्ने चाहिँ जुन हामी तान्ने औषधि दिन्छौँ, इनहेलर भन्छौँ, त्यो दिएपछि चाहिँ त्यो कन्ट्रोलमा रह्यो भने चाहिँ एकदम नर्मल हुन्छ मान्छे।
हजुर हजुर।
तर यो सिओपिडी भन्ने चाहिँ नर्मल, एकदम नर्मल नै चाहिँ पुग्न सक्दैन, त्यसलाई कन्ट्रोल मात्रै गर्न सकिन्छ। फरक चाहिँ त्यो हुन्छ यो दुइटामा।
हजुर हजुर।
एउटा त्यो एजमा भन्ने चाहिँ सानो उमेरमा देखिने भयो, सिओपिडी भनेपछि उमेर बढेकालाई बढी हुन्छ।
देखेर कन्ट्रोल मात्रै गर्न सकिने भयो, निराकरणै अथवा निर्मूलै गर्न चाहिँ नसकिने भयो।
हजुर, निर्मूल चाहिँ दुइटै सकिँदैन। एजमामा चाहिँ के भने औषधि दिएपछि मान्छे एकदम नर्मल हुन्छ, नर्मल जस्तै हुन्छ।
हजुर हजुर, कोही श्रोता हुनुहुन्छ, मलाई लक्ष्मीजीले इसारा गरिरहनु भएको छ, श्रोताको प्रश्न लिउँ डाक्टर।
ए हजुर हजुर हस्।
हजुर नमस्ते, हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार।
हजुर कहाँबाट भन्नुभयो? पाल्पाबाट।
हजुर
हजुर को बोल्दै हुनुहुन्छ? हजुर यहाँको प्रश्न के छ होला? डाक्टरले सुन्दै हुनुहुन्छ।
हजुर डाक्टर नमस्कार।
हजुर नमस्ते। उहाँको आवाज अलिक बुझिएन,
कस्तो भयो? हजुर घाँटी दुख्ने समस्या,
हात गोडा दुख्ने समस्या भन्नुभयो यहाँले।
आवाज सुनिएन त।
हजुर यहाँले बोलेको हामीले केही सुनेकै छैनौँ। हजुर
घाँटी दुख्ने समस्या,
घाँटी दुख्ने समस्या।
हजुर,
घाँटी दुख्ने समस्या भनेर।
यहाँले भन्नुभएको पुरै सुनिएन, आवाजै बुझिएन राम्रोसँग।
हजुर अब घाँटी दुख्ने समस्या भनेर भन्नुभएको छ। अब धुलो धुवाको कारणले पनि घाँटी दुख्ने हुन्छ डाक्टर?
हजुर हजुर, त्यो प्रदूषित ठाउँमा हुनुहुन्छ भने चाहिँ त्यसले नै घाँटी त दुख्न सक्छ, तर त्यो बाहेक अरू धेरै कारणहरू हुन्छ घाँटी दुख्ने त।
जस्तो
जस्तो अब इन्फेक्सनहरूदेखि लिएर धेरै बोल्यो भने विभिन्न कारण हुन्छ घाँटी दुख्ने समस्याको त।
अब प्रदूषणबाट हुने चाहिँ पनि यहाँले भन्नुभयो होइन।
हजुर, घाँटी दुख्ने, खोकी लाग्ने हुनसक्छ।
अब त्योबाट बच्ने उपाय पनि हुन सक्छन् होइन, के हुन सक्छ?
हजुर हजुर हजुर, के कारणले भयो भन्ने कुरा मुख्य हो होइन।
हजुर
जस्तो उहाँ कस्तो वातावरणमा बस्नुहुन्छ, घरको वातावरण कस्तो छ, प्रदूषित छ कि छैन, त्यसो छ भने चाहिँ अब त्योबाट बस्ने प्रयास गर्नु पर्यो प्रदूषणकै हकमा कुरा गर्दाखेरि चाहिँ।
हजुर हजुर हजुर। अब विशेष गरी आज हामीले चाहिँ प्रदूषणलाई नै लिएर कुरा गरिरहेका छौँ र श्वास प्रश्वास प्रणालीमा हुने समस्या चाहिँ अब धुलो धुवाको कारणले गर्दाखेरि यस्ता समस्याहरू देखिएका छन् भनेर भन्ने कुरा त्यसलाई लिएर जोड्यौँ र बाहिरी धुलो धुवाको कुरा गऱ्यौँ र घरभित्र को धुलो धुवाका पनि कुरा गऱ्यौँ होइन।
हजुर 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 हजुर,
त्यसमा पनि हामीले हजुर कोही श्रोता हुनुहुन्छ? हजुर नमस्ते, हेलो, हजुर नमस्ते, हेलो, हजुर नमस्ते, हेलो हेलो, हजुर हजुरले सुन्दै हुनुहुन्छ डाक्टर?
सुनेको छैन मैले भने।
हजुर हामीले सुनेका छैनौँ लक्ष्मीजी, त्यसैले अब फोन धेरै होल्ड नगरौँ होला भनेर भन्न चाहन्छु म। हजुर अर्को श्रोता साथी हुनुहुन्छ कोही, उहाँलाई म स्वागत गर्न चाहन्छु। हजुर नमस्ते, हेलो, हजुर नमस्ते, हेलो, हजुर 55 41 906मा हजुर कोही हुनुहुन्छ? लक्ष्मीजीले मलाई इसारा गरिरहनु भएको छ। हजुर नमस्ते, हेलो,
हजुर नमस्कार।
हजुर नमस्कार, ल भन्नुहोस्, अब बल्ल सुन्ने।
नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म पाल्पाबाट हो, मन्जु थापा।
हजुर मन्जुजी भन्नुहोस्, अघि त्यस्तो तपाईँको सुन्दै सुनेको थिएन।
हजुर मेरो यो के हजुर यो घाँटी 2-3 वर्ष भयो होइन, दुखिरहेको छ।
हजुर हजुर
अनि यो घाँटीको छेउछेउ हुन्छ नि तलपट्टि, जिब्राको तलपट्टि साइडको यिनी दुख्ने, अनि घाँटीमा अप्ठ्यारो भए जस्तो हुने, खसखस हुन्छ, अनि मसिना बिबिरा भएर त पाक्छ के, अनि यो सुन्निएर ठुलो ठुलो हुन्छ।
हजुर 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 हजुर
अनि डाक्टर तिन गएर मेडिकलमा दबाई लिन जाँदाखेरि एन्टिबायोटिक दिनुहुन्छ, त्यो फेरेन्जाइटिस भन्नुहुन्छ, त्यो भएर यस्तो भएको।
हजुर हजुर
अब अमिलो पिरो चिल्लो अनि यो चिसो नखाने भन्नुहुन्छ, म चिल्लो पिरो अमिलो त्यस्तो खाएको छैन, अनि यो तातो पानी जो लिइरहन्छु।
हजुर
अनि यो खास के भयो होला, एकछिन दबाई गर्दा यस्तो सन्चो भइदियो हुने, तर यो सधैँ यस्तै भइरहन्छ कि
हजुर।
हजुर उहाँले
अनि
खास
फ्रेन्चाइजिसको कुरा गर्नुभयो।
हजुर हजुर, अनि तपाईँले कहिले डाक्टरसँग परामर्श गर्नुभयो यो समस्याको बारेमा?
के कारणले यस्तो भएको भन्नु। हजुर उहाँलाई भने, अनि यो ऊ भएर हो टन्सिल बिग्रियो भन्नुहुन्छ के अरे, अनि टन्सिल बिग्रिएर यो फेरेन्जाइटिस हो, औषधि खाने मुखको बारे सन्चो हुन्छ भन्नुभयो।
हजुर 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 हजुर। एउटा कुरा चाहिँ अघि
अनि यो सधैँ यही छोपे जस्तो हुने, अनि यो घाँटी सुन्निने दुख्ने, यो सधैँ हो कि सधैँ हो।
हजुर
अनि मैले त्यही भएर चिसो पानी कहिले खाँदिनँ, खालि तातो पानी पिउँछु।
हजुर अब उपाय भनिदिइहाल्नु डाक्टर, हामीसँग
अब अरू केही भएर हो कि?
हजुर हजुर,
यो कार्यक्रमको समय सकिन लागिसकेको छ त्यसैले।
एउटा कुरा चाहिँ अब के महत्त्वपूर्ण हुन्छ नि, अघि भन्नुभयो यहाँले मेडिकलमा देखाएर औषधि सोधेर खान्छु भन्नुभयो, त्यो चाहिँ नगर्नु होला।
किनभने धेरै औषधिहरू मिसयुज भइराखेको हुन्छ, एन्टिबायोटिक नचाहिएको बेला नै हामी एन्टिबायोटिक खाइराखेका हुन्छौँ, त्यसको साइड इफेक्टहरू हुन्छन् होइन। दोस्रो कुरा चाहिँ यो चाहिँ घाँटीकै विशेषज्ञहरू अहिले त देशभरि नै सबै सहरी क्षेत्रहरूमा त हुनुहुन्छ, यहाँ पाल्पामा बस्नुहुन्छ, त्यहाँ पनि पक्कै हुनुहुन्छ, उहाँहरूसँगै नै देखाएर परामर्श लिनु नै राम्रो हुन्छ। किनभने तपाईँको यो लामो समस्या भयो 3 वर्षदेखिको।
एकदमै घाँटीको समस्या छ भने सम्बन्धित विशेषज्ञ डाक्टरलाई तपाईँले एकचोटि देखाउनुहोस् र त्यही अनुसार चाहिँ औषधि खानुभयो भनेदेखि हुन्छ।
हजुर हजुर
यहाँले भनेको अब फेरेन्जाइटिस पनि हो एउटा, होइन, हुन सक्ने सम्भावना अब
हजुर हजुर हुनसक्छ, तर एलर्जीले मात्रै लामो समयसम्म 3 वर्ष भइरहनु नपर्ने, अरू कारण पनि केही छ कि त्यसको लागि चाहिँ देखाएर नै उपचार गर्दा राम्रो हुन्छ।
एकदमै
त्यो हाम्रोमा चाहिँ अझ कति चलन के छ भने मेडिकलमा देखाउने अनि औषधि सजिलो।
सजिलो, सबैभन्दा सजिलो हो।
हजुर, त्यसो चाहिँ
तर सजिलो उपाय भन्दा पनि तपाईँको चाहिँ अब लङ लास्टिङ हुने उपायतिर लाग्नु पर्यो।
राम्रो उपायतिर लाग्नु पर्यो।
हजुर, यहाँ समय दिनुभयो, यति धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि छाती रोग विशेषज्ञ डाक्टर रवि महतजी यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर, मलाई पनि यहाँसम्म आएर आफ्नो मनमा लागेका दुई चार शब्द बोल्ने मौका दिनुभयो, श्रोताहरूको जिज्ञासा समाधान गर्ने मौका दिनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
प्रविधिमा संयोजन गरिरहनु भएको लक्ष्मीजीलाई पनि म धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम हेल्थ हटलाइनबाट आजलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।